दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। सुशासन र आर्थिक समृद्धिको मूल नारा लिएर अघि बढेको सरकारको पछिल्लो क्रियाकलापप्रति आम नागरिकमा असन्तोष पैदा भएको छ। त्यसो त पछिल्लो समय राजनीतिप्रति नै आम नागरिकहरू वितृष्णित भएका छन्, वितृष्णा जागेको छ। नयाँ शक्ति पार्टी नेपालले सरकारको पछिल्लो गतिविधिलाई कसरी हेरेको छ र ऊ स्वयं अहिले के गरिरहेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नयाँ शक्ति पार्टी नेपालका नेता नवराज सुवेदी। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरकारको पछिल्लो गतिविधिप्रति यहाँको बुझाइ के छ?
अब वर्तमान सरकारले आफ्नो कार्य सम्पादन गरेको सुरुवात गरेको 7 महिना पुरा भएको छ, यो असोजको 3 गते। र सरकारले अहिलेसम्म गरेका क्रियाकलापहरूलाई हामीले हेर्दाखेरि कुनै आग्रह पूर्वाग्रह नराखिकन हामीले भन्दाखेरि जे कुरा हिजो निर्वाचनको दौरानमा उहाँहरूले व्यक्त गर्नुभएको थियो र विशेष गरेर तत्कालीन माओवादी तत्कालीन एमाले मिलेर अब हामी एउटै पार्टी भयौँ भन्ने एउटा चाहिँ प्रस्तावसहित जुन किसिमले उहाँहरूले निर्वाचनमा जानु हो र पछि फोरम समेतलाई उहाँहरूले सरकारमा सहभागी गराएर 2/3 मतको सरकार हो, अब हामीले सरकारले एउटा गति लिन्छ भन्ने जो अपेक्षा जनमानसमा उहाँहरूले प्रस्तुत गर्नुभयो र हामीले 7 महिनाको अवधिलाई निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्दाखेरि उहाँहरूले व्यक्त गरेका बाचाहरू, उहाँहरूले व्यक्त गरेका घोषणाहरू, उहाँहरूले व्यक्त गरेका चाहिँ आफ्ना भनाइहरू बिल्कुल बेमेल चाहिँ देखिराखेका छौँ र बिल्कुल कार्यान्वयनको दिशातिर कुनै गति लिइराखेको हामीलाई अनुभूति भएको छैन। यो बीचमा सरकारले आश्वासनको कोणबाट तपाईँले हेर्नुहुन्छ भने उहाँहरूले अभिव्यक्त गरेका कुराहरूतिर हेर्नुहुन्छ भने त धेरै ठुल्ठुला कुराहरू पनि आए, जस्तो उहाँहरूले चाहिँ भ्रष्टाचारलाई हामी निर्मूल गर्छौँ भन्ने कुराहरू गर्नुभयो, उहाँहरूले विधिको शासन हामी चाहिँ पालना गराउँछौँ भन्ने कुराहरू गर्नुभयो र उहाँहरूले जनतालाई जनजीविकाको पक्षमा चाहिँ हामीले ठोस फैसलाहरू लिन्छौँ पनि भन्नुभयो। तर व्यवहार त हामीले आज हेर्दाखेरि ती प्रश्नहरूमा, ती विषयहरूमा जनताले सिधा अनुभूति हुने गरी कुनै कामहरू हुन सकेको हामीले चाहिँ पाएका छैनौँ। र सुरुवातमा उहाँहरूले केही आपराधिक गतिविधिहरूसँग जोडिएका कुराहरू, तस्करीसँग जोडिएका कुराहरूलाई पनि धेरै ठुलो एउटा चाहिँ प्रचारको विषय बनाउनु भयो। जस्तो हामी 33 किलो सुन प्रकरणका कुराहरू पनि चाहिँ भन्ने चर्चित कुराबाट पनि हामी देख्न सक्छौँ।
म त्यो विषयमा नि म आउँछु। हामीले सर्लक्क बुझ्दाखेरि 2/3 जो बल शक्ति थियो त्यो जनताको आकांक्षाहरू पुरा गर्नेमा चाहिँ त्यो प्रयोग हुनुपर्नेमा अहिले त्यसो भइरहेको छैन।
बिल्कुल भएको छैन, बिल्कुलै भएको छैन।
पछाडिको कारण के हो? यो सरकारको त्यो स्वाभाविक आचरण नै हो कि यसलाई घेरिएको कुनै चिजले अप्ठ्यारोहरू पारिरहेको छ
यसका पछाडि मलाई के लाग्छ भने दुई तिनवटा ठिक हो,
कि हामी शक्तिशाली भयौँ जे गरे नि हुन्छ भनी यो हल्का रूपमा बुझेको छ कि?
दुई तिनवटा चाहिँ यसका पहलुहरूलाई हामीले हेऱ्यौँ भने सरकारको स्थिति चाहिँ हामीले प्रष्ट बुझ्न सक्छौँ। पहिलो कुरा के हो भने उहाँहरूले कुनै पनि मुलुकमा सरकार परिवर्तन हुन्छ, पुरानो प्रकारको परिपाटी, पुरानो प्रकारको पार्टीको सट्टामा नयाँ म्यान्डेटसहित नयाँ पार्टीले आफ्नो कार्यक्रमहरू ल्याउँछ भने संसारभरि सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने उसले निर्वाचनमा गरेको घोषणा जुन छ नि त्यो घोषणालाई आधार बनाएर आफ्ना चाहिँ कार्यक्रमहरू लागू गर्ने हो। जस्तो हामीले कहीँ पनि देख्न सक्छौँ, बेलायतमा भन्नुहोस् अथवा अमेरिकामा भन्नुहोस्, फ्रान्समा भन्नुहोस्, इभन इन्डियामै पनि भन्नुहोस्, कहीँ पनि कुनै पनि सरकार चाहिँ आइसकेपछि फ्रेस म्यान्डेटसहित आइसकेपछि उसले आफ्नो घोषणा कार्यान्वयन गर्नुपर्छ। र त्यस कारणले उहाँहरूले घोषणामा पनि प्राथमिकता के हो भन्नेतिर पनि उहाँहरू जान सक्नु भएन, पहिलो कुरो। दोस्रो कुरा के भयो भने जो आफूलाई कम्युनिस्ट भनेर उहाँहरूले चाहिँ भन्नुभएको छ र उहाँहरूका नीतिहरू समाजवाद उन्मुख भएर चाहिँ जान्छौँ भन्ने कुरा त अहिले चाहिँ आम रूपमा संविधानमा पनि स्वीकार गरिएको कुरा छ, तर त्यतातिर चाहिँ उहाँहरूको कुनै प्रयत्न हामीले देखेनौँ। जस्तो हामी के देख्न सक्छौँ भने जनताको जनजीवनमा सिधै छुने कुरा त तपाईँको के आउँछ भने सिधा कुरा तपाईँको बजार चाहिँ सरकारले अनुगमन गरेको छ कि छैन, शिक्षामा चाहिँ तपाईँको आम जनताको पहुँच हुने ढङ्गबाट चाहिँ काम गरेको छ कि छैन, त्यहाँ सहुलियत चाहिँ सरकारले प्रदान गर्न सक्यो सकेन, स्वास्थ्य सम्बन्धी विषयहरूमा सरकारले पहल कदमी लिन सक्यो कि सकेन, हैन। र त्यसै गरेर रोजगारी चाहिँ सिर्जना गर्ने अवसरहरूको विषयमा सरकारले केही गर्न चाहिँ थाल्यो कि थालेन, हैन। यस्ता कुराहरू दैनिक रूपले सिधा जनतालाई छुने, प्रत्यक्ष असर गर्ने खालका विषयवस्तुहरू हुन्। तर दुर्भाग्य हामी के देख्छौँ भने त्यसलाई उहाँहरूले प्रायोरिटाइज पनि गर्न सक्नु भएन। त्यहाँनिर उहाँहरूले चाहिँ नि त्यसलाई खास खास क्षेत्रहरूमा अलि बोल्ड प्रकारको निर्णयहरू, अलिकति सशक्त प्रकारको, अलि सुरो ढङ्गले काम गर्न पनि उहाँहरूले सक्नु भएन। तेस्रो कुरा के हो भने यो पुरानो जो संयन्त्र छ, चाहे त्यो तपाईँले कर्मचारी यन्त्रभित्र भन्नुहोस्, चाहे पोलिटिकल पार्टिजहरूको राजनीतिक दलहरूको चाहिँ कार्यकर्तासम्मको, नेतादेखि कार्यकर्तासम्मको मनस्थितिमा भन्नुहोस्, या कर्मचारी यन्त्रको चाहिँ पुरानो जो संरचना र कार्यप्रणाली छ त्यसमा भन्नुहोस्, हैन, या सुरक्षा संयन्त्रको चाहिँ कार्यप्रणालीमा भन्नुहोस्, र त्यसमा पनि उहाँहरूले ठोस ठोस ढङ्गले त्यसलाई चाहिँ नि सुधार गर्ने र आम रूपले एउटा चाहिँ मानसिकता नै नयाँ बनाएर, जस्तो हामीले के भन्यौँ भने गणतन्त्र ल्याउनको लागि हामी सबै लड्यौँ, हामी सबै एउटै ठाउँमा आयौँ र यसको हामी एकदमै यसको संक्षिप्तमा भन्दाखेरि हामीले नेपाली जनतालाई चाहिँ सार्वभौम सत्ता सम्पन्न एउटा स्वाभिमानी नेपाली जनता हामीले बनाउन खोजेका हौँ, हैन। त्यो कुरा हामीले अहिले आएर हामीले प्रचारमा भन्ने कुरा र जनताले त्यसलाई ठोस रूपमा जनजीवनमा अनुभूत हुने कुरा, एउटा पनि नागरिकको अधिकारलाई, एउटा पनि चाहिँ हाम्रो नेपाली नागरिकले म नेपाली नागरिक हुँ भनेर गर्वसाथ एउटा भन्न सक्ने अवस्थामा पुर्याउने हो नि त। सार्वभौम चाहिँ नेपाली भयौँ हामी नेपालीहरू भनेर भनेको त गणतान्त्रिक आन्दोलनले त त्यो चाहिँ स्थापित गर्न खोजेको हो भने त्यतातिर पनि उहाँहरूले त्यसलाई चाहिँ व्यवहारमा अनुभूत हुने कामहरू गर्न सक्नु भएन। र तेस्रो चौथो कुरा चाहिँ भ्रष्टाचार, जो मुलुकको एउटा चाहिँ पुरानो संयन्त्रहरू, पुराना सबै प्रकारका चाहिँ मेसिनरीहरूले जुन ढङ्गले काम गरे तिनीहरू चाहिँ नि कमिसनको मोह, भ्रष्टाचारको मोहबाट उनीहरू उम्किनै सकेनन् र त्यो दलदलमा फेरि चाहिँ राजनीतिक दलका नेताहरू पनि एउटा प्रवृत्तिगत रूपले नै त्यतातिर चाहिँ उहाँहरू फस्नुभयो। त्यसो भएको हुनाले यो चारवटा कारणहरूले गर्दाखेरि उहाँहरूले चाहिँ नि यो दिशामा सकारात्मक ढङ्गले जनतालाई अनुभूत हुने गरी जनजीवनलाई प्रत्यक्ष अनुभूत हुने ढङ्गका क्रियाकलापहरू गर्न सक्नु भएन।
जस्तो सरकार राजनीतिक दलमा भनौँ, राजनीतिक दललाई अहिले पछिल्लो समय कस्तो भने राजनीति अपराधीकरण, अपराध राजनीतिकरण, होइन? यहाँले अघि उठाउन खोज्नुभयो त्यो सुनकाण्ड, निर्मला हत्या प्रकरण, होइन, त्यसपछि सिन्डिकेट प्रकरण, लगत्तै आएर ठेक्का प्रकरण, केही ठेकेदारहरूलाई कारवाही गर्न नसक्नु, अनि पछिल्लो समय आम नागरिक उपभोगसँग जोडिएको चिनी प्रकरण, यसमा सरसर्ती हेर्दा सरकार असफल नै देखिन्छ हाम्रो बुझाइमा, होइन? यो पछाडिको कारण के हो? अपराधले सरकारलाई घेरेको हो कि अथवा त्यस्तो कुन लेयर छ जसले त्यो दुई तिहाई बहुमतको सरकारलाई पनि तल पछारिरहेको छ? यहाँले के बुझ्नुहुन्छ, यहाँको विश्लेषण के छ?
अनि मैले चाहिँ प्रष्ट रूपमा मैले आफूले अनुभूत के गरिरहेको छु भन्नुला भने, जस्तो सरकारको जो भर्खरै तपाईँले भन्नुभएका विभिन्न विषयहरूसँग जोडिएको चाहिँ जो प्रश्नहरू छ, जो अहिले सिधा चाहिँ सबै नेपाली जनताको मानसपटलमा पनि यो सरकार बनिसकेपछिका क्रियाकलापहरू कसरी केन्द्रित भइरहेका छन्, प्रत्येक गतिविधि कसरी केन्द्रित भइरहेका छन् भन्नको लागि यो जुन चार पाँचवटा दृष्टान्तहरू, जो 33 किलो सुन प्रकरणका कुराहरू, निर्मला पन्तको हत्या प्रकरणमा अहिलेसम्म अपराधी पक्राउ पर्न नसकेका कुराहरू र त्यसै गरेर यो भ्रष्टाचारसँग जोडिएका कुराहरू, त्यसै गरेर यो सिन्डिकेटलाई हामीले अन्त्य गऱ्यौँ भनेर भनिसकेपछि पनि सिन्डिकेटलाई खारेज गर्न नसकेर व्यवहार त फेरि पुरानै ढङ्गको चाहिँ एउटा मोनोपोली, कुनै पुरानै ढङ्गको कसैको चाहिँ एकाधिकार यातायातको क्षेत्रमा भइराखेका कुराहरू र अर्कोतिर चाहिँ यो अहिले उपभोग्य वस्तुहरू जो नेपाली जनताको ठुलो चाडपर्वको नजिक आउँदाखेरि बजारमा चाहिँ उपभोग्य वस्तुहरूको मूल्य आकाशिनु, विशेष गरेर चिनीको मूल्यको सन्दर्भमा र अभावकै सन्दर्भमा, अझ मूल्यको कुरा भन्दा पनि अभावै क्रिएट पनि भइराखेको छ भने यो सबै विषय आधारभूत रूपले हेर्दा त सरकार किन चाहियो, हैन? सरकारले यस्ता आधारभूत प्रश्नहरू नै हल गर्न सक्दैन भने त त्यो त मान्छेले त आफ्नो कष्टपूर्ण जीवन त नेपाली जनताले व्यतीत त गरि नै राखेको छ नि। जस्तो भन्नुहोस् न, अहिले पनि दैनिक 1500 चाहिँ युवाहरू तपाईँको चाहिँ तेस्रो मुलुकमा नेपालबाट गइराखेका छ, छिरिराखेका छ, मान्छेहरू चाहिँ खेतबारी बेचेरै गइराखेकै छन् भने तपाईँको यो सबै प्रश्नहरूमा चाहे सुरक्षाको प्रश्न होस्, जनताको जीव ज्यानको सुरक्षा सरकारको सबैभन्दा चाहिँ महत्त्वपूर्ण र अहम सवाल हुन्छ। सरकार चाहिँ त्यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। सरकार त्यहाँ पनि चुकेको देखियो। त्यसपछि आएर यो सार्वजनिक यातायातलाई चाहिँ सुधार गर्ने विषयवस्तुहरू, सिन्डिकेट हटाउने विषयवस्तुहरू जुन किसिमले उहाँहरूले चाहिँ शब्दमा अभिव्यक्त गर्नुभयो, अब हामी सबै चाहिँ कारवाही गरेर देखाउँछौँ, सिन्डिकेट हटाउँछौँ भन्नुभयो, फेरि सारमा गएर फेरि त्यतैतिर चाहिँ सम्झौता गर्नुभयो र बसहरू चाहिँ यातायातका साधनहरू सबैको अभाव भइसकेपछि फेरि एउटा चाहिँ भाडा वृद्धिमा सम्झौता गरेर पुरानै ढङ्गले चल्ने कुरामा उहाँहरू जानुभयो। र त्यसपछि अब यो निर्मला हत्याकाण्डको सन्दर्भको कुरा गर्नुहुन्छ भने आज 69औं दिन भइराखेको छ हैन। एउटा अबोध बालिका बलात्कार भएको आज 69औं दिन भइराखेको छ, तर सरकारले अहिलेसम्म यो कसुरदार हो, यो अभियुक्त हो भनेर चाहिँ नि सार्वजनिक गर्न चाहिँ सकिराखेको छैन। र मन्त्रालयले त प्रतिवेदनहरू चाहिँ तयार गर्ने काममा मात्रै व्यस्त छ, त्यो प्रतिवेदन पनि सरकारले अहिले चाहिँ जनताको सामुन्नेमा उसले सार्वजनिक गर्न सकिराखेको छैन। त्यसो भएर अब यहाँ के देखियो भने पहिलो कुरा सरकारमा जानेहरूले प्राथमिकता निर्धारण गर्न सक्दैनन् हैन, तिनीहरू चाहिँ एकरूपतामा चाहिँ छलफल गर्न नसकेका हुन् कि के गर्न नसकेका हुन्। दोस्रो कुरा के हो भने पुरानो संयन्त्र, पुरानै प्रकारको हाम्रो जो मसिनरी छ त्यससँग उहाँहरूले चाहिँ नि जुन किसिमको सम्झौता गरेर त्यसैसँग आफ्नो व्यक्तिगत स्वार्थतिर जो लागेको अवस्था छ, यसले चाहिँ नि अर्कोतिर चाहिँ समस्या ल्याइराखेको छ। र तेस्रो कुरा के भने मुलुकमा चाहिँ दुई किसिमको अर्थतन्त्र हुन्छ, हामी सबैलाई थाहा छ। एउटा वैध अर्थतन्त्र हुन्छ, मान्छेले कसैले पनि पेसा रोजगारी गर्छ, व्यवसाय गर्छ, सरकारलाई कर तिर्छ र सरकारको ढुकुटीमा चाहिँ निश्चित रकम जम्मा हुन्छ, त्यसरी सरकार चल्ने हुन्छ। अर्को के हुन्छ भने तपाईँको चाहिँ नि अवैध प्रकारको आर्थिक गतिविधि पनि हुन्छ। यो सबै मुलुकमा रोकिन्छ भन्ने त होइन, तर एकै दिनमा रोकिन्न। तर हामी कहाँ के भयो भने बराबर ढङ्गले अर्थतन्त्र चाहिँ प्यारलली तपाईँको अवैध अर्थतन्त्र चलिरहेको छ र त्यही प्रसङ्गमा तस्करीको कुरा आउँछ, जस्तो हामीले देखिराखेका छौँ। भने सरकारले त के भने पहिलो कुरा त यो सुन चाँदीसँग जोडिएको कुरा त सरकारले यति क्वान्टिटी मात्रै चाहिँ एउटा व्यक्तिले लिन पाउँछ अथवा व्यवसाय गर्नेले यति मात्रामा मात्रै लिन पाउँछ भनेर सरकारले भनिदिइसकेपछि अरू तमाम जो बाटाहरू छन् जो तपाईँको चाहिँ अवैध ढङ्गले सरकारलाई चाहिँ कर नतिरिकन देशको राजस्वमा कुनै पनि प्रकारको ट्याक्स जम्मा नभइकन ल्याउने जो गतिविधिहरू छन्, यो त पूर्ण रूपले अपराधी गतिविधिहरू हुन्।
मैले यहाँसम्म बुझ्न खोजेको,
र मैले भन्न खोजेको कुरा के भने तिनीहरूमाथि प्रहार गर्न नसक्नुको सिधा अर्थ त के भयो भने सरकार कतै त्यतातिर चाहिँ उनीहरूसँग मिलीभगततिर त गरिरहेको छैन, व्यक्तिगत ढङ्गले चाहिँ सबै मन्त्रालय विभाग चलाउने मान्छेहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि त्यस्तै खालका गतिविधि गर्नेहरूसँग साँठगाँठ त गरिरहेका छैनन् भन्ने सम्मको गम्भीर प्रश्न खडा भएको छ।
मैले यहीँनिर नै यही प्रश्न गर्दै थिएँ। निर्मला पन्तको हत्याकाण्ड आम नागरिक जो धनगढीवासी अथवा त्यस आसपासका क्षेत्रका मानिसहरूले हत्यारा यो हुन सक्छ, यसमाथि अनुसन्धान गर है, यही हो भनेर एक किसिमले किटानी नै दिएका छन्। सरकार त्यसमा असफल छ, प्रतिवेदन सार्वजनिक पनि गरेन, त्यो हत्यारालाई कारवाहीको दायरामा पनि ल्याउँदैन। यस्तै सुन प्रकरणदेखि लिएर अन्य अन्यको त छोडिदिउँ, हात हालेको छ, छोडिएको छ। भनेपछि सरकारमा संलग्न नै यस किसिमको क्रियाकलापमा आबद्ध भएको कारणले नि सरकारलाई अप्ठ्यारो भएको हो।
त्यही त अब दुई तिनवटा कुराहरू हुन्। जस्तो मैले तपाईँलाई के भन्दैछु भने हिमालय टेलिभिजन मार्फत कि सबभन्दा पहिले सरकारले जनताको जीवज्यानको सुरक्षासँग सम्बन्धित प्रश्नलाई अत्यन्तै संवेदनशील ढङ्गले सरकारले लिनुपर्छ। किन मैले अघि नै के भने हामीले गणतन्त्र प्राप्त गऱ्यौँ, हामी सार्वभौम सत्ता सम्पन्न हामी भयौँ, कानुनको आँखामा चाहिँ सबै नागरिकहरू बराबर भए। अब मुलुकमा चाहिँ कसैले पनि आर्थिक हैसियतका कारणले, उसको पदका कारणले, ऊ कुन स्तरको मान्छे हो भन्ने कारणले मान्छेलाई सामान्य कानुनको प्रयोगमा चाहिँ कुनै पनि प्रकारको भेदभाव चाहिँ गर्ने अवस्था हुनु हुँदैन। हामीले प्राप्त गरेको सार्वभौम नागरिक हामी भयौँ, गणतन्त्र ल्यायौँ भनेको अर्थ यो हो। अब जहाँसम्म चाहिँ त्यो प्रश्नको कसीमा हामीले हेर्दाखेरि के देखियो भने सबभन्दा पहिले त हामीले नयाँ कानुनहरू पनि बनाएका छौँ अहिले। जस्तो हामीले देवानी संहिता ऐन चाहिँ हाम्रो भदौ 1 गतेबाट लागू भयो, अपराध संहिता ऐन पनि हामीले लागू गऱ्यौँ, तिनीहरूका कार्यविधि पनि लागू गऱ्यौँ। भन्दाखेरि त त्यो सबै कानुनहरूले त्यो संविधानलाई पुष्टि गर्ने गरी के भनिदिइराखेको छ भने आफ्ना निकायहरूले आफ्नो ठाउँमा ठिक ढङ्गले काम गर्नुपर्छ। तपाईँले अहिले बनाएको जो चाहिँ आपराधिक संहिता कार्यविधि ऐन छ त्यसको चाहिँ नि अपराधसँग, फौजदारी अपराधसँग जोडिएको चाहिँ विषयमा त्यसले एउटै चाहिँ शब्दमा के कुरा भन्छ भने कुनै पनि प्रकारको फौजदारी चाहिँ कसुर, त्यसमध्येमा पनि अनुसूची 1 अन्तर्गतको जो हत्या, बलात्कार, मानव तस्करी यस्ता चाहिँ जो विषयहरू छन्, सङ्गीन प्रकारका विषयवस्तुहरू, त्यो विषयवस्तु आउने बित्तिकै सबभन्दा पहिले उजुर आइसकेपछि प्रहरीको सबभन्दा पहिलो काम के हुन्छ भने अपराधीलाई चाहिँ नउम्कने गरी पक्रिने र अपराधीले अपराधको दौरानमा गरेका दशी प्रमाणहरू छन् त्यसको चाहिँ सबभन्दा पहिले रक्षा गर्नु भन्छ अहिलेको कानुनले, हैन। तर यहाँ के देखियो भन्नुला भने निर्मला चाहिँ पन्त हत्या प्रकरणमा त प्रहरी त त्यो जब चाहिँ अभिभावकहरूले आमा दुर्गा देवीले चाहिँ त्यो प्रहरीमा चाहिँ सबभन्दा पहिले सूचना दिइसकेपछि त 27 घण्टासम्म प्रहरी घटनास्थलमा पुग्दैन। त्यहाँ जानकारी गराइसकेपछि पनि 27 घण्टा 28 घण्टासम्म चाहिँ प्रहरी त्यहाँ चाहिँ घटनास्थलमा ऊ पुग्दैन, भोलि जाउँला भनेर उसले टारिदिन्छ, हैन। जो इन्चार्ज छ प्रहरीको इन्सपेक्टर, उसले के भनेर भनिदिन्छ भने भोलि जाउँला त्यहाँ, अहिले किन जानु पर्यो भनेर भन्छ। दोस्रो कुरा के हो भने जो त्यस वरपर रहेका प्रमाणहरू छन्, जस्तो मृतकको कपडाहरूदेखि लिएर किताबहरूदेखि लिएर त्यो प्रयोग गरेका साइकलहरूदेखि लिएर उनको वरपर भएका सबै चाहिँ छरिएका चिजहरू, घर्सिएका माडिएका सबै चिजहरू जो छ त्यहाँ त त्यो अपराधसँग जोडिएका प्रमाणहरूलाई रक्षा गर्ने, त्यसलाई प्रिजर्भ गर्नुपर्ने बेलामा त उल्टो चाहिँ त्यहाँ प्रहरीले त के गर्छ भन्दाखेरि नष्ट गर्ने दिशातिर जान्छ।
नष्ट।
त्यहाँनिर फेरि अर्को ल्याप्स देखा परेको छ, हैन।
मैले हजुर
तेस्रो कुरा के भने व्यक्ति कुन हैसियतको, तपाईँको सबभन्दा राज्यले चाहिँ हेर्नुपर्ने कुरा के हो भने कानुनको आँखामा सबै बराबर हुन्छन् भन्ने बित्तिकै त निर्मला पन्तको चाहिँ बुवा आमा भनेको त बिचरा उनीहरू त काम गरेर खाने, श्रम गरेर खाने स्थितिको मान्छेहरू छन्, हैन। त्यहाँ जुन एउटा चाहिँ नि बलात्कार जस्तो गम्भीर अपराध हुँदाखेरि एउटा मान्छेको हैसियत के हो, कस्तो हो, कुन प्रकारको भन्ने आधारमा होइन, एउटा स्वतन्त्र ढङ्गले एउटा चाहिँ नागरिकले चाहे जोसुकै चाहिँ ओहदाको किन नहोस्, चाहे जुनसुकै चाहिँ आर्थिक अवस्था किन नहोस्, तर नागरिकको संरक्षण हुनु पर्यो। तर यहाँ त यो त चाहिँ तपाईँको के भने राज्य त चाहिँ संरक्षण गर्ने कुरा त कहाँ हो, अपराधीलाई उम्काउने दिशातिर, प्रमाण चाहिँ नष्ट गर्नेहरूलाई चाहिँ नि तिनीहरूलाई ठिक ढङ्गले कारवाही गर्ने दिशातिर।
यहाँनिर
र अब यति लामो समय हुँदाखेरि पनि, हुन त मैले यसो भनेर सबै प्रहरीले चाहिँ नेपालमा कुनै पनि अनुसन्धान गर्न सकेन, मुद्दा चलाउन सकेन, मैले यो भनिराखेको छैन। तर प्रश्न के हो भने जुन प्रकृति र जुन संवेदनशीलता बलात्कार जस्तो मुद्दामा सुरुदेखि नै प्रहरीले यहाँ अपनाउन सकेन नि, र त्यसलाई चाहिँ ठिक ढङ्गले गृह प्रशासनले निर्देशन पनि दिन सकेन। त्यो खालि मैले प्रहरीलाई भनिराखेको छैन, पोलिटिकल लेभलबाट ठिक समयमा निर्देशन किन हुन सकेन, होइन? यो प्रश्न पनि गम्भीर छ।
जस्तो निर्मला पन्तको हत्या प्रकरणदेखि मैले जुन जुन दृष्टान्त यसअघि नै बताएँ, यसमा राज्य पक्ष कमजोर रह्यो, राज्यले प्राथमिकतामा राखेन, राज्य जुन संवेदनशील भएर लाग्नुपर्ने थियो लागेन हाम्रो आलोचना। तर प्रतिपक्षको पनि आफ्नो दायित्व हो नि त। आम नागरिकको आवाज जनभावना सँगै लिएर सरकारलाई ट्र्याकमा ल्याउनु पर्ने दायित्व त यहाँहरूको पनि हो नि, त्यसमा त यहाँहरू पनि चुक्नु भयो नि।
होइन, त्यसमा तपाईँले भने विषयमा त्यो सही हो,
आवाज जसरी मुखरित हुनुपर्ने थियो।
त्यसमा हामी चाहिँ गम्भीर नै छौँ। र हामीलाई के लाग्छ भन्नुला भने हाम्रो पार्टीको सन्दर्भमा कुरा गर्दाखेरि नयाँ शक्ति पार्टीले यही विषयलाई मात्रै लिएर हामीले यहाँहरूलाई पनि याद छ भनेदेखि हामीले चाहिँ 4-5 वटा कार्यक्रम हामीले चाहिँ सम्पन्न गरेका छौँ राजधानीको, विशेष गरेर माइतीघर मण्डलामा मात्रै। दोस्रो कुरा, हाम्रो पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले एक दिन असाध्यै गम्भीर रूपले मुलुकमा बढिरहेका हत्या, हिंसा, बलात्कारको विषयमा उहाँले चाहिँ पार्लियामेन्टभित्र नै यो कुरामा चाहिँ सरकारलाई सचेत गराउनु भएको छ। तेस्रो कुरा, अहिले कञ्चनपुरमा चाहिँ जो एउटा नागरिक आन्दोलन चलिराखेको छ त्यहाँ कुनै एउटा पार्टीको मात्रै भन्ने कुरा छैन। मैले अस्तिदेखि पनि मोनिटर गरिराखेको छु कि अस्ति जो एउटा चाहिँ जनआक्रोश त्यहाँ आयो, अगाडि आयो, एउटा चाहिँ अप्रिय घटनासम्मको स्थिति भयो। हिजो पनि त्यो धरनाको कार्यक्रम जारी छ, आज पनि जारी छ र त्यो कञ्चनपुरको त्यो समग्र श्रृङ्खलामा नयाँ शक्ति पार्टीका सबै नेता कार्यकर्ताहरू त्यहाँ चाहिँ यो अपराधीलाई निर्मला पन्त हत्याकाण्डमा चाहिँ कुनै पनि ढङ्गले छिटो गिरफ्तार गरेर कानुनको दायरामा ल्याउनुपर्छ भन्ने विषयको दबावमा हाम्रो साथीहरू निरन्तर लागिराख्नु भएको छ। त्यसकारणले हाम्रो नयाँ शक्तिको सन्दर्भ कुरा गर्दाखेरि हामीले यसलाई गम्भीरतापूर्वकै हामीले लिइराखेका छौँ, चाहे हाम्रो पार्टीको प्रवक्ताहरूले निरन्तर यसमा बोली पनि राख्नु भएको छ। त अब जहाँसम्म देशको अहिलेको हामीले पार्लियामेन्टको कम्पोजिसन हेर्दाखेरि पनि के थियो भने हिजो पार्लियामेन्टमा अलि धेरै पार्टीहरू पनि थिए, सायद यो थ्रेस होल्डका कारणले अहिले पार्लियामेन्टमा चाहिँ 8वटा मात्रै पार्टीहरू छन्, त्यसमा पनि अहिले दुईवटा पार्टी एउटा भइसक्नु भएको छ। त त्यो स्थितिमा प्रमुख प्रतिपक्षी जो नेपाली कङ्ग्रेस हो, यसले पनि प्रारम्भदेखि यो विषयलाई चाहिँ नि अलि जोडले जसरी उठाउन सक्नु पर्थ्यो त्यति गरेन। जस्तो पछिल्ला दिनमा त नेपाली काङ्ग्रेसले पनि अलिकति भनिराखेको मैले देखिराखेको छु, तर प्रारम्भमा पनि नेपाली कङ्ग्रेसले जसरी यो प्रमुख प्रतिपक्षले पनि यो इस्युलाई चाहिँ नि अलि जोरदार ढङ्गबाट अलि गम्भीरतापूर्वक जसरी उठाउनु पर्ने हो, त्यो चाहिँ सायद मलाई लाग्छ कि नेपाली कङ्ग्रेस चाहिँ अलिकति आफ्नो आन्तरिक एउटा चाहिँ विवादमा पनि रुमल्लिराखेको अवस्था पनि देखिन्छ अहिले। त्यो खैर उहाँहरूको आन्तरिक कुरा होला, तर जेसुकै भए पनि उहाँहरूको पनि एउटा दायित्व बन्छ, किनभने संविधानले के व्यवस्था गरेको छ भने पक्षको जस्तै प्रतिपक्षको पनि भूमिका हुन्छ। किनभने प्रतिपक्षको नेता संवैधानिक चाहिँ परिषदको एउटा चाहिँ त्यहाँ सदस्य नै हुनुहुन्छ।
सदस्य हुन्छ। हो,
राज्यका विभिन्न क्रियाकलापहरूमा, समितिहरूमा, संसदीय समितिहरूमा जस्तो चाहिँ उहाँहरूको पार्टिसिपेसन पनि उत्तिकै हुन सक्ने अवस्था छ। त्यो कोणबाट हेर्दाखेरि त उहाँहरूले जति अपेक्षा गरेको त्यो भूमिका खेल्न सकिराख्नु भएको छैन।
यो
मलाई लाग्छ कि अब आगामी दिनमा उहाँहरूले यो कुरा गर्नुहोस्।
प्रतिपक्ष कमजोर भएर पनि यो सरकार बढी उत्साहित भएको हो कि अथवा त्यसलाई संवेदनशील नलिएको हो कि, किन उसले दबाब दिन नसकेर पनि।
होइन, केही हदसम्म हो संसदीय प्रणालीमा एक्ज्याक्टली संसदीय प्रणालीमा चाहिँ एउटा कुरा के हो भने प्रतिपक्षले पनि जोरदार ढङ्गले भूमिका खेल्न सकेन भने त्यो अवस्थामा नागरिकहरूको चाहिँ नि एउटा मनोबल, नागरिकहरूको तपाईँको चाहिँ संरक्षणको कुराहरू त्यो केही न केही थोरै ओझेलमा परेको जस्तो चाहिँ देखिन्छ। तर त्यसो भनेर मैले के भन्दिनँ भने जस्तो कुनै पोलिटिकल पार्टीहरूले कुनै घटनालाई, कुनै श्रृङ्खलालाई हैन, देशमा घटिरहेका सबै चाहिँ परिस्थितिहरूलाई ठिक ढङ्गले उनीहरूले मूल्याङ्कन गर्लान् नगर्लान्, तर पनि एउटा चाहिँ नागरिक समाजभित्र पनि थोरै समस्या अहिले देखा परेको छ। जस्तो मैले यहाँ के पनि भन्न चाहन्छु भने विगतमा जस्तो हामी यो 63 सालको आन्दोलन, त्यसपछि डाक्टर गोविन्द केसीसँग जोडिएको जो स्वास्थ्यमा भएको व्यापारीकरण, त्यसको विरुद्धमा भएका आन्दोलनहरूमा जुन ढङ्गको अलिकति नागरिक सचेतता जसरी देखा परेको थियो, देशव्यापी रूपमा यो इस्युमा पनि त्यही ढङ्गले अलिकति अगाडि चाहिँ आउनुपर्ने अवस्था चाहिँ देखा परेको छ। त्यहाँनिर थोरै नागरिक समाज पनि हिजोको जतिको डाइनामिक र एक्टिभ रोल जसरी खेलिराख्ने अवस्था हो, त्यो चाहिँ केही कमजोर हुन गयो कि जस्तो अनुभूति हामीलाई भइराखेको छ।
अब म नयाँ शक्ति पार्टीमै आउँछु।
हजुर,
नयाँ शक्ति पार्टी जुन उत्साहका साथ गठन ताका जुन अपेक्षा थियो आम नागरिकहरूको, निकै नै चासोको साथ हेरिएको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा पनि, तर यो छोटो समयमै यो विश्वास चाहिँ गुम्दै गएको हो कि जस्तो आभास हुन्छ आम नागरिकमा, त्यो बुझिन्छ के हो खास?
होइन, यसरी बुझौँ हामीले। एउटा कुरा के हो भने नयाँ शक्ति पार्टी नेपाल आफ्नो नीतिमा, आफ्नो चाहिँ आदर्शमा, आफ्नो सिद्धान्तमा नयाँ शक्ति पार्टी नेपाल निरन्तर काम गरिराखेको छ र आफ्नो प्रयत्न नयाँ शक्तिले छोडिराखेको छैन। किन हामी यो बीचमा लगभग पार्टीका आन्तरिक कामहरूमा हामी अत्यन्त व्यस्त पनि छौँ। जस्तो हामीले 7वटै प्रदेशहरूमा र हाम्रो अर्को प्रवास प्रदेश भन्ने पनि छ, विदेशमा पनि हाम्रो झन्डै झन्डै 28वटा कन्ट्रीमा हाम्रो चाहिँ कमिटीहरू बनाएको छ। त्यस हुँदाखेरि हामीले 7वटै प्रदेश र प्रवास कमिटीमा समेत हामीले चाहिँ नि आन्तरिक प्रशिक्षणहरू हामीले सम्पन्न गरेका छौँ र हाम्रो आन्तरिक चाहिँ गतिविधिहरू कमिटीहरूलाई गठन पुनर्गठन गर्ने, त्यसपछि स्थानीय तहसम्म वडासम्म चाहिँ नयाँ शक्तिका सबै कमिटीहरूलाई चुस्त दुरुस्त बनाएर लैजाने यो प्रयत्नमा हामी छौँ। र हामीले गर्न सक्ने कुरा मलाई के लाग्छ भने जस्तो नयाँ शक्ति पार्टी नेपाल बारेको चाहिँ आम मान्छेहरूको एउटा अलिकति भ्रम र बुझाइ पनि एउटा ढङ्गको रहेको छ। त्यो के हो भन्नुला भने जस्तो नयाँ शक्ति पार्टी नेपालले अब यो मुलुकमा चाहिँ नि कसरी दबाब सिर्जना गर्न सक्छ, कसरी उद्वेलित गर्न सक्छ, हैन, सत्ता पक्षलाई कसरी प्रेसर डेभलप गर्न खोज्छ, यतातिर त थोरै जनचासो त सुरुवात भएको छ। तर हामी कहाँ एउटा कस्तो भयो भने राजनीति भनेको चाहिँ बलले मात्रै हुन्छ, सङ्ख्या धेरै भएर हुन्छ भन्ने प्रकारको एउटा चाहिँ मनोविज्ञान छ।
मासले हुन्छ,
तर मैले आफूले हेर्दाखेरि म 35-36 वर्षदेखि निरन्तर राजनीतिमा छु। म विद्यार्थी कालदेखि 35-36देखि हरेक श्रृङ्खलामा म छु। नेपालको सबै लोकतान्त्रिक आन्दोलनमा म जेल पनि परेको छु, यसो भन्न पनि मलाई गौरवै लाग्छ। तर यसो हेर्दाखेरि राजनीति भनेको त चाहिँ खालि तपाईँको सङ्ख्या गनाएर हैन, भिडतन्त्र देखाएर मात्रै हुने कुरा रहेन रहेछ नि त। त्यसो हो भनेदेखि त अहिले दुई तिहाईका सरकारहरू किन चाहिँ मुलुकका मूलभूत समस्याहरू सम्बोधन गर्नका निम्ति किन कर्तव्य विमूढ अवस्थामा पुगे त भन्दा त सारमा त के हो भन्दाखेरि वैचारिक पक्ष हो, सैद्धान्तिक पक्ष पनि हो, एउटा आदर्शको पक्ष पनि त हो नि, हैन। त्यसो हुँदाखेरि त्यो खालको बुझाइको बारेमा पनि फेरि अलिकति जनतामा चाहिँ भ्रम छ। तर मलाई के लाग्छ भने छिटै नै
तर त्यो कुनै कालखण्डमा चाहिँ समाजले त्यही मास खोज्दो रहेछ नि, होइन?
हो, तर छिटै नै मलाई के लाग्छ भने यो स्थितिलाई चाहिँ अब क्रमशः जनताले बुझ्दै जान्छन्, गइराखेका पनि छन् र हामीले गरेका कार्यक्रमहरूमा केही न केही हामीले चाहिँ जनतालाई यो बिचमा पनि हामीले बुझायौँ। जस्तो यही निर्मला पन्तको हत्याकाण्डको विरुद्धमा भन्नुहोस्, 33 किलो सुन प्रकरणमा चाहिँ अभियुक्तहरू अहिलेसम्म पनि चाहिँ गिरफ्तार हुन नसकेका विषयहरूमा भन्नुहोस्, र यो पछिल्लो समयमा आएर यो महँगी र अभावको कुरा जो अघि तपाईँले सुरुमा पनि चर्चा गर्नुभयो, तर र अहिले तपाईँको भन्नुहोस् न, अब नेपाली जनताले चाहिँ चाडबाडमा मान्छेहरूले बडो दुःख कष्टसँग मान्छेले चाहिँ आफ्नो जीवन चलाइराखेको छ होइन। मुलुक धान्नेको रेमिटेन्समा सबैलाई थाहा छ, यहाँ कसैले पनि हो, कसैले पनि चाहिँ यहाँ धेरै आफूलाई गर्व गर्ने केही पनि ठाउँ छैन।
दसैँको उपहारै भाडा वृद्धि गरिएको छ सुरुमै।
जस्तो नेपालीहरूको अवस्था विदेशमा के छ भन्ने कुरा त म आफै पनि 22 राष्ट्रको मैले भ्रमण गरेको छु, मैले देखिराखेको छु होइन। आज नेपाली जनताको अवस्था, युवाहरूले कति चाहिँ दर्दनाक स्थिति चाहिँ बिहोरेर आज मुलुकमा चाहिँ यो रेमिटेन्स पठाएर चाहिँ मुलुक चलिराखेको छ नि त। तर के हामी सधैँ यस्तै भइराख्ने हो त होइन? के हामी एउटा चाहिँ विपन्न मुलुकको दर्जामा हामी रहिराख्ने हो? नेपालीहरू भनेको चाहिँ पाखुरी बेच्ने मात्रै कन्ट्री हो, यो चाहिँ नारकीय जीवन बिचौनी यसको चाहिँ नियतिमै लेखेको छ भन्ने हो त यो? तर यो प्रश्नतर्फ हामीले विचार गर्दाखेरि पनि हामीले के पाउँछौँ भने अब यसो गरेर हुँदैन, यसो गरेर अब हुँदैन, हामीले प्राथमिकता क्रम निर्धारण गर्नुपर्छ। र नयाँ शक्तिले प्रश्न भनेको छ कि हामीले चाहिँ अल्पकालीन हाम्रा आर्थिक कार्यक्रमहरू, मध्यकालीन, दीर्घकालीन हामीले तिनै प्रकृतिका कार्यक्रमको बारेमा ठोस र स्पष्ट दृष्टिकोण जनताको सामना हामी पस्केका छौँ। अब हामीले चाहिँ सबै बुद्धिजीवी साथीहरूलाई, पत्रकार साथीहरूलाई, जनतालाई पनि हाम्रो अपिल के हो भने हामीले भनेका कुरा नयाँ शक्ति र डाक्टर बाबुराम भट्टराईको नेतृत्वको पार्टीले भनिराखेका कुराहरू, यो कुरालाई अब हामीले कार्यान्वयनमा जानलाई होस्टेमा हैँसी गर्नुपर्छ भन्ने खालको एउटा भाव थोरै व्यक्त हुनासाथ त फेरि नयाँ शक्तिले अब प्रभावकारी ढङ्गले जान सक्छ, जान सक्छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद छ।
यहाँले जुन राजनीतिक घटनाक्रम,
विशेष गरेर हिमालय टेलिभिजनले जुन अहिलेको समसामयिक विषयमा नयाँ शक्ति पार्टीको धारणाहरूलाई व्यक्त गर्ने जुन अवसर दिनुभयो, यसको निम्ति म तपाईँहरू सबैलाई पार्टीको तर्फबाट पनि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।